ओके, सुरु गरौँ है। जय सियाराम हजुर, गुड इभिनिङ। ल सुरु गरौँ है। हामी रेसियो एनालाइसिसमा थियौँ है। रेसियो एनालाइसिसको कुन कुन रेसियोहरू भएको थियो भन्दाखेरि हामीले के के गऱ्यौँ? लिक्विडिटी रेसियोको कुरा गऱ्यौँ, एफिसियन्सी रेसियोको पनि कुरा गऱ्यौँ, एफिसियन्सी गऱ्यौँ होइन त। त्यसपछि गएर तपाईँको हामीले गऱ्यौँ लिक्विडिटी, एफिसियन्सी र लिभरेज रेसियो होइन, सल्भेन्सी। अब कुरा गरौँ नम्बर 4, प्रफिटेबिलिटी रेसियो हुन्छ है, मुनाफा योग्य अनुपात, मुनाफा योग्य अनुपात, प्रफिटेबिलिटी रेसियो, प्रफिटेबिलिटी रेसियो, मुनाफा योग्य अनुपात भन्छौँ है। अब यो प्रफिटेबिलिटी रेसियो भनेको चाहिँ के हो? सर अहिले मर्निङ क्लासमा के पढाइ भइरहेछ? मर्निङ क्लासमा फिजिकलमा भन्नुभयो होला तपाईँले। आज हामीले ब्याङ्क क्यास बुक हेऱ्यौँ, भोलि चाहिँ नि भोलि हुन्छ, भोलि internal check, internal control, internal audit हुन्छ। त्यस पछाडि गएर तपाईँको अर्को होइन के च्याप्टर त्यो हुन्छ, बिर्सेँ है कुन च्याप्टर हुन्छ गर्नुपर्ने छ। मुनाफा योग्य उही गरेछ क्लासमा, मुनाफा योग्य अनुपात प्रफिटेबिलिटी रेसियो त्यो हुनुपर्छ जस्तो लाग्यो मलाई, प्रफिटेबिलिटी रेसियो है त। अब मुनाफा योग्य अनुपात भन्ने बित्तिकै के बुझिन्छ? कुनै पनि बिजनेस इन्टिटी वा प्रफिट मोटिभ इन्टिटीले ड्युरिङ the period of टाइममा एउटा निश्चित अवधिभित्र उसले गरेका विभिन्न क्रियाकलापहरूको माध्यमबाट समग्र कार्य सम्पादन मूल्याङ्कनका साथै त्यसको मुनाफा आर्जन गर्न सक्ने क्षमता कस्तो छ त, मुनाफा आर्जन गर्न सक्ने क्षमता वा सम्पत्तिलाई, पुँजीलाई प्राप्त हुने प्रतिफल कस्तो अवस्थामा छ त भन्ने कुराहरू हेर्नको निमित्त जुन अनुपात निर्धारण गर्छौँ त्यसलाई मुनाफा योग्य अनुपात भनेर भन्ने गरिएको पाइन्छ। लेख्नु होला, कुनै पनि व्यावसायिक संस्था, कुनै पनि व्यावसायिक संस्था वा नाफामूलक संस्था, कुनै पनि व्यावसायिक संस्था वा नाफामूलक संस्था, नाफामूलक संस्था को निश्चित अवधि, भित्र आर्जन गर्न सक्ने, निश्चित अवधिभित्र आर्जन गर्न सक्ने आर्जन गर्न सक्ने मुनाफा आर्जन गर्न सक्ने मुनाफा तथा मुनाफा योग्य क्षमता, मुनाफा तथा मुनाफा योग्य क्षमता का साथै, मुनाफा योग्य क्षमता का साथै प्रतिफल आर्जन क्षमता, प्रतिफल आर्जन क्षमता, प्रतिफल आर्जन क्षमता मापन तथा मूल्याङ्कनका लागि, मापन तथा मूल्याङ्कनका लागि, मापन तथा मूल्याङ्कनका लागि, मापन तथा मूल्याङ्कनका लागि निर्धारण गरिने अनुपातलाई नै, निर्धारण गरिने अनुपातलाई नै मुनाफा योग्य अनुपात भनिन्छ, मुनाफा योग्य अनुपात भनिन्छ। Profitability ratio is such kind of ratio, is such kind of ratio that measure and analyze earning capacity, overall performance and profitability, overall performance and profitability during the period, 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 during the period of business entity, of business entity or profit motive entity, profit motive entity. It include following ratio. यसमा निम्न अनुपातहरू समावेश गरिन्छ, यसमा निम्न अनुपातहरू समावेश गरिन्छ। नम्बर 1, 2, 3 गर्दैछौँ है, लेख्नु होला। Gross profit margin, gross profit divide by sales into 100%. Number 2, net profit margin is equals to net profit divided by sales into 100%. Return on asset is equals to net profit after tax divided by value of asset into 100%. Return on equity Return on equity is equals to return on equity is equals to earning available to equity divided by value of equity into 100%. Return on shareholders fund. Shareholders fund is equals to net profit after tax divided by shareholders fund. यहाँ चाहिँ प्रिफरेन्स सेयर पनि हुन्छ है, into 100%. Return on capital employed. Capital employed is equals to net profit after tax plus interest divided by capital employed. Capital employed भनेको डिभेन्चर पनि एड गरेको हुन्छ है, into 100%. Number 7, earning per share EPS is equals to earning available to equity divided by number of share outstandings. Number 8, dividend per share DPS is equals to DPS is equals to dividend to equity holders divided by number of share outstanding. ठिक छ। इन्ट्रेस्ट कभरेज रेसियोलाई पनि राख्न मिल्यो। इन्ट्रेस्ट कभरेज रेसियो इफिसियन्सी पनि राख्नु मिल्छ है। Earning before interest and tax interest and tax divide by interest. Okay, interest. Okay, ऐसा नहीं है। ETC सक्नुहोस् त। अनि मार्केट रेसियो पनि हेरौँ।
ल मेटौँ। नम्बर 5, नम्बर 5, बजार देखिएको छैन, बजार मूल्य अनुपात, मार्केट भ्यालु रेसियो, बजार मूल्य अनुपात, मार्केट भ्यालु रेसियो, ठिक छ, मार्केट भ्यालु रेसियो, बजार मूल्य अनुपात। अगाडि बढौँ। ल हेर्नुहोस्, अब प्रसङ्ग के हो भने बजार मूल्य अनुपात, मार्केट भ्यालु रेसियो भन्ने बित्तिकै कम्पनीको विभिन्न किसिमका क्रियाकलापहरू, कम्पनीप्रतिको पोटेन्सियल इन्भेस्टरको बिहेभियरहरूलाई अध्ययन गर्न त्यसको बजार मूल्य, संस्थाको सेयर वा मालिकाना हक वा सेयरको बजार मूल्यसँगको सम्बन्ध विश्लेषण गरिन्छ भने त्यसलाई हामी बजार मूल्य अनुपात भनेर भन्दछौँ। देख्नुहोला, कुनै पनि सार्वजनिक कम्पनीको, पब्लिक कम्पनी त्यसो यो फेरि सार्वजनिक कम्पनीको सेयर कारोबारको क्रममा विभिन्न मूल्यमा कारोबार भएको हुन्छ, जसले सम्भावित लगानीकर्ता वा संस्थाप्रति बजारले गरेको व्यवहार, सम्भावित लगानीकर्ता वा संस्थाप्रति व्यवहार, बजारले गरेको व्यवहार, दर्शाउने भएकाले विभिन्न चरहरूसँग बजार मूल्यको अनुपात तथा सम्बन्धलाई नै, बजार मूल्यसँगको अनुपात तथा सम्बन्धलाई नै बजार मूल्य अनुपात भनिन्छ, बजार मूल्य अनुपात भनिन्छ। जस अन्तर्गत निम्न अनुपातहरूलाई समावेश गर्न सकिन्छ। जस अन्तर्गत निम्न अनुपातहरूलाई समावेश गर्न सकिन्छ। निम्न अनुपातहरूलाई समावेश गर्न सकिन्छ। समावेश गर्न सकिन्छ। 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 Market value ratio refers to ratio which present a relation of financial indicator with which present relation of financial indicator with Market value with market value or market value or share price of company, share price of company that analyze behavior of market or potential investor, behavior of market or potential investor regarding company and its ownership. It include following ratio. यसमा विभिन्न अनुपातहरूलाई राख्न सकिन्छ। यसमा विभिन्न अनुपातहरूलाई राख्न सकिन्छ। नम्बर 1 2 गर्दै जाउँ। प्राइस अर्निङ, यसलाई PE भन्छौँ, ratio is equals to market value per share divided by earning per share. Market value per share divided by earning per share. MVPS divided by EPS भन्छ नि, बुझ्नुभयो? That is सर्टमा कुरा गर्ने हो भने नि यो एकदम PE ratio is equals to MVPS divided by EPS भन्छ कि है। नम्बर 2, अर्को price to book value ratio, book value ratio PBP भन्छ है। के भन्छ सर्टकटमा? Price to book value ratio PBV भन्छ। Is equals to फेरि same market value per share divide by, अब चाहिँ EPS होइन, book value per share, book value per share, ठिक छ। यसलाई हामी PBV divide by MVPS is equals to book value per share, BVPS भनेर भन्छौँ, ठिक छ। बुक भ्यालु पर सेयर भनेर भनिन्छ। ओके, मुख्य यो हुन्छ दुईटा, एउटा प्राइस अर्निङ रेसियो, अर्को चाहिँ के हुन्छ भन्नु होला भने price to book value ratio है। मुख्य यही नै हो। अर्को बिहेभियरको कुरा गर्दाखेरि क्यापिटल गेन यिल्डको कुराहरू भयो, त्यसपछि तपाईँको चाहिँ नि इयर रिटर्न वा इयरली रिटर्नको कुराहरू हुनसक्छ, त्यो कुरालाई हेर्न सकिन्छ। मुख्य यो दुईटा है। अब प्रसङ्ग केही रेसियोहरूमा जानुभन्दा अगाडि हामीले हेर्नु पर्यो रेसियो एनालाइसिसको अब्जेक्टिभ के हो र यसको लिमिटेसन्स के हो भनेर थाहा पाउनु पर्यो, ठिक छ। लेख्नु होला, अनुपात विश्लेषण तथा वित्तीय अनुपात। हामी बाँकी नै छ है, लोनको केसमा, ब्याङ्कको रेसियोहरूको केसमा बाँकी छ। अनुपात विश्लेषण तथा वित्तीय अनुपातको उद्देश्य, objectives of financial ratio or ratio analysis, Ratio analysis. Objectives of financial ratio or ratio analysis भन्छौँ। वित्तीय अनुपात वा अनुपात विश्लेषणको उद्देश्य चाहिँ के हो त भनेर देख्नु होला। के आयो फेरि देख्नुहोस्। फर्स्ट बुलेट, संस्थाको वित्तीय सबलता, संस्थाको वित्तीय सबलता मापन तथा विश्लेषण गर्न। संस्थाको वित्तीय सबलता मापन तथा विश्लेषण गर्न, To analyze and evaluate financial strength, to analyze and evaluate financial strength of an entity, financial strength of an entity. संस्थाको तरलता अवस्था निर्धारण गर्नु, संस्थाको तरलता अवस्था निर्धारण गर्नु, To ascertain liquidity position of an entity, liquidity position of an entity. Next one, संस्थाको संरचना र दायित्व भुक्तान क्षमता मापन गर्नु। संस्थाको पुँजीगत संरचना, दायित्व भुक्तान क्षमता मापन गर्नु र दायित्व भुक्तान क्षमता मापन गर्नु, मापन गर्नु, मापन गर्नु। To measure capital structure and to measure capital structure and solvency position, solvency position, solvency position. Next, संस्थाको मुनाफा योग्यता वा मुनाफा योग्य क्षमता, संस्थाको मुनाफा योग्यता वा मुनाफा योग्य क्षमता, मुनाफा योग्यता वा मुनाफा योग्य क्षमता विश्लेषण गर्नु, विश्लेषण गर्नु, विश्लेषण गर्नु। To analyze profitability and earning capacity, profitability or earning capacity of business entity, of business entity. Next फेरि संस्थाको कार्य सम्पादन क्षमता मापन तथा मूल्याङ्कन गर्नु। संस्थाको कार्य सम्पादन क्षमता मापन तथा मूल्याङ्कन गर्नु। कार्य सम्पादन क्षमता मापन तथा मूल्याङ्कन गर्नु। To analyze and evaluate, to analyze and evaluate performance slash efficiency, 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 efficiency. Next मा संस्थाको उत्पादकत्व, कार्यक्षमता तथा दक्षता निर्धारण गर्नु, कार्यक्षमता तथा दक्षता निर्धारण गर्नु। To measure productivity, performance of an entity, of an entity, of an entity. Next, संस्थाप्रतिको सरोकारवाला को अवधारणा अध्ययन गर्नु, अध्ययन गर्नु। संस्थाप्रतिको सरोकारवालाको अवधारणा अध्ययन गर्नु, अध्ययन गर्नु। To analyze and study regarding stakeholders approach towards institution, towards institution, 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 institution. Next, स्रोत र साधनको परिचालन क्षमता मापन गर्नु, मापन गर्नु, परिचालन क्षमता मापन गर्नु, मापन गर्नु। To assess utilization of available resources, utilization of available resources, resources, resources. Next, next, विभिन्न वित्तीय निर्णय तथा योजना निर्माण, विभिन्न निर्णय तथा योजना निर्माणमा आधार प्रदान गर्नु, विभिन्न निर्णय तथा योजना निर्माणमा आधार प्रदान गर्नु। To provide basis for evaluating, sorry, to provide basis to formulating है, to formulating planning and decision, planning and decision, planning and decision. अब लास्टमा एउटा लेख्नु होला। त्यसो भइसकेपछि कुनै पनि संस्थाको सफलता मापन गर्यो, पुँजीगत संरचना, उत्पादकत्व, मुनाफा, स्रोत र साधन, संस्थाप्रति सरोकारवालाको व्यवहार अनि निर्णय निर्माण र योजना निर्माणमा समेत के गर्छ भन्दा यसले सहयोग पुर्याउने काम गर्छ भन्यो। त्यसो भएपछि वित्तीय अनुपातकै आधारमा बजेटहरू तर्जुमा पनि बनिन्छ होइन। त्यसो नेक्स्टमा लेख्नु होला, बजेट तर्जुमा का लागि सहयोग पुर्याउनु। ठिकै छ। अब यसका कमी कमजोरी के छन् त्यो पनि हेरौँ। अनुपात विश्लेषण तथा वित्तीय अनुपातका कमजोरी तथा सीमाहरू, weakness slash limitations of ratio analysis slash financial ratio, ratio analysis slash financial ratio। कमजोरी के के छ त, सीमाहरू के के छन् त भन्ने कुरा हो। पहिलो बुलेट, यसले के हुन्छ, अनुपात जहिले पनि के हुन्छ, क्वान्टिटेटिभ डाटालाई मात्र हेर्छ। यसले भनेको के त भन्दा सङ्ख्यात्मक तथ्याङ्कलाई मात्र वास्ता गर्नु। लेख्नु होला, विभिन्न क्रियाकलाप मध्ये सङ्ख्यात्मक तथ्याङ्कलाई मात्र समावेश गरिनु। विभिन्न क्रियाकलापहरूमध्ये सङ्ख्यात्मक तथ्याङ्कलाई मात्र समावेश गरिनु, समावेश गरिनु। नेक्स्ट, गैर मौद्रिक, मौद्रिक, ए सरी इङ्ग्लिसमा लेख्नु होला, सङ्ख्यात्मक तथ्याङ्कलाई मात्र समावेश गरिनु। It only consider quantitative data out of various activities, out of various activities, various activities. लेख्नु होला, गैर मौद्रिक तथ्याङ्क वा क्रियाकलाप भनौँ न अझ, गैर मौद्रिक क्रियाकलापलाई गैर मौद्रिक तथा गुणात्मक क्रियाकलापलाई बेवास्ता गरिनु, गैर मौद्रिक तथा गुणात्मक क्रियाकलापलाई बेवास्ता गरिनु, बेवास्ता गरिनु। It always ignore non-monetary or qualitative activities or data. Next, ऐतिहासिक तथ्याङ्कमा आधारित रहनु, आधारित रहनु, ऐतिहासिक तथ्याङ्कमा आधारित रहनु। It is always depend on historical data. It is always depends on historical data. Historical data. Next, मुद्रास्फीति तथा मुद्राको सापेक्षिक मूल्य, मुद्राको सापेक्षिक मूल्य, मुद्रास्फीति तथा मुद्राको सापेक्षिक मूल्यलाई बेवास्ता गरिनु, लाई बेवास्ता गरिनु। मुद्राको सापेक्षिक मूल्य वा मुद्रास्फीतिलाई बेवास्ता गरिनु। It always ignore time value of money and inflation. It always ignore time value of money and inflation. Inflation. Next, वित्तीय तथ्याङ्क वा वित्तीय विवरण, मा निर्भर रहनु, निर्भर रहनु, वित्तीय तथ्याङ्कमा निर्भर रहनु। It is always depends on financial statement. It is always depends on financial statement. Financial statement, वित्तीय विवरणमा निर्भर रहनु। के त म्यानिपुलेसन, विन्डो ड्रेसिङ हुन सक्ने सम्भावना हुन्छ। कृत्रिम सजावट तथा छेडखानीको सम्भावना रहनु, सम्भावना रहनु, छेडखानीको सम्भावना रहनु, सम्भावना रहनु, सम्भावना रहनु। Possibility of window dressing and manipulation in data. Possibility of window dressing and manipulation in data. Data. अब अर्को, अब बेन्चमार्कहरू नहुनु, जस्तै कुनै पनि अनुपातहरू निक्ल्यो भने त्यो अनुपात बढी भयो कि कम भयो भन्ने कुराहरू निर्धारण गर्न बेन्चमार्किङ स्ट्यान्डर्ड नहुनु भन्छौँ। तपाईँको चाहिँ नि के भन्छ भने वित्तीय अनुपातहरूको मापदण्ड नहुनु, अभाव हुनु, वित्तीय अनुपातको मापदण्डको अभाव हुनु, मापदण्डको अभाव हुनु। Lack of standard financial ratio, lack of standard financial ratio, lack of standard financial ratio, वित्तीय अनुपातको मापदण्डको अभाव हुनु, lack of standard financial ratio. Next, त्यसैले गर्दा अब के हुन्छ भन्दा समस्या दर्शाए तापनि समाधान दिलाउन नसक्नु, समाधानको सम्भावना नरहनु वा नदिलाउनु वा समाधान गर्न नसक्नु, समाधान गर्न भन्नु गर्न नसक्नु। In case of identifying the issues or problems, in case of identifying the issues or problems, but not able to resolve, not able to resolve such issues or problems, not able to resolve such issues or problems. मलाई कसैले सर कृत्रिम सजावट भनेको नि डाटाहरूमा चलखेल गर्ने, जसले गर्दा तत्कालको लागि राम्रो देखाउने विवरण तयार पार्ने गरिएको पाइन्छ भन्ने, त्यसलाई चलखेल गरिएको, कृत्रिम सजावट गरिएको भनेर भन्छ। अब प्रसङ्ग जाउँ। अब ब्याङ्क तथा वित्तीय संस्थाबाट ऋण लिनु पर्यो कसैले, वा तपाईँ एज अ ब्याङ्कको म्यानेजरको रूपमा कार्यरत हुनुहुन्छ भने कुनै पनि संस्थालाई ऋण प्रवाह गर्ने क्रममा के के अनुपातहरू चाहिँ हेर्नुहुन्छ त तपाईँले भन्ने कुरा सोध्न सक्ने सम्भावना रहन्छ। त्यसैले टपिक्स लेख्नु होला। ऋण प्रवाहका क्रममा प्रवाह वा स्वीकृत पनि भन्छ है, स्वीकृतका क्रममा विश्लेषण गर्ने वित्तीय अनुपातहरू, विश्लेषण गरिने वित्तीय अनुपात, financial ratio, That need to analyze that need to analyze in the process of loan approval वा sanction पनि भन्छ है, अप्रुभल। हुन चाहिँ विभिन्न चिजहरू अध्ययन विश्लेषण गरिन्छ, तर लोन अप्रुभलको क्रममा चाहिँ ठ्याक्कै फाइनेन्सियल रेसियो चाहिँ के के हेरिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो, बुझ्नु हो। यहाँ अलिकति केही ब्याकग्राउन्डहरू क्रिएट गर्नुपर्ने हुन्छ। कुनै पनि संस्थाको ऋण प्रवाह गर्ने क्रममा त्यसको आर्थिक अवस्था, स्थिति, सबलता, तपाईँको चाहिँ वित्तीय स्वास्थ्य वा यस्ता विभिन्न पक्षहरूको विश्लेषण गरी सम्भाव्यता अध्ययन गरी ऋण प्रवाह गर्ने गरिएको पाइन्छ। हित मूल्याङ्कनदेखि लिएर प्राविधिक पक्ष, व्यवस्थापकीय कुराहरू, मूल्याङ्कनका अन्य विभिन्न तथ्य, सिआइसी रिपोर्टदेखि लिएर सम्पूर्ण कुराहरू हेर्ने गरिए तापनि त्यसको साथमा वित्तीय विश्लेषणका क्रममा, वित्तीय मूल्याङ्कनका क्रममा निम्न अनुपातहरूलाई हेर्ने गरिएको हुन्छ भन्नु पर्यो है। अनि 1 2 गर्दै जान्छु ल, म अलि लेखाउँछु है। ओके, ल हेर्नुहोस्, पहिला सुरु करेन्ट रेसियो हेर्नु पर्यो कि परेन? करेन्ट रेसियो हेर्नु पर्यो। क्विक रेसियो हेर्नु पर्यो कि परेन? हेर्नु पर्यो। अर्गनाइजेसनले लोन कति ल्याएको छ भनेर हेर्नु पर्यो कि परेन? पर्यो। डेप्ट इक्विटी रेसियो पक्का पनि हेर्नु पर्यो संस्थाको, हैन। त्यसै गरी नेक्स्टमा स्टक टर्नओभर रेसियो, इन्भेन्ट्री पनि भन्छन्, टर्नओभर रेसियो हेर्नु पर्यो। Days sales outstanding, days sales outstanding पक्का पनि हेर्नु पर्यो। अरू देखिन्छ, डेज सेल्स आउटस्ट्यान्डिङ हेर्नु पर्यो। अर्को के त भन्नु होला भने ग्रस प्रफिट मार्जिन हेर्नु पर्यो, ग्रस प्रफिट मार्जिन हेर्नु पर्यो। त्यसै गरी नेट प्रफिट मार्जिन हेर्नु पर्यो, मार्जिन हेर्नु पर्यो। त्यसै गरी क्यास प्रफिट मार्जिन हेर्नु पर्यो, डिप्रिसिएसन भन्दा अगाडिको केस हो। त्यसै गरी इन्ट्रेस्ट कभरेज रेसियो हेर्नु पर्यो, तिर्न सक्छ कि सक्दैन, इन्ट्रेस्ट कभरेज रेसियो हेर्नु पर्यो। त्यसै गरी रिटर्न अन एसेट हेर्नु पर्यो। त्यसै गरी रिटर्न अन इक्विटी, मुख्य गरी यो चाहिँ अलिकति कमै हेरिए तापनि रिटर्न अन एसेट चाहिँ हेरिन्छ, एसेट्सको युटिलाइजेसन कस्तो छ भनेर हेर्ने गरिएको पाइन्छ। That is return on एसेट्सको रूपमा हेर्ने गरिएको छ, राइट। त्यसै गरी receivable turnover ratio, receivable turnover ratio, receivable turnover रेसियोको बेसमा डेज सेल्स आउटस्ट्यान्डिङ हेरिन्छ है, किनभने सर्ट टर्म लोन वा वर्किङ क्यापिटल लोन फन्डिङ गर्दा 90 डेजको सेल्स डिएसओ आयो भने मात्रै त्यसको लागि वा 90 दिनसम्मको उधारो सेल्सलाई कन्सिडर गर्ने गरिएको पाइन्छ। त्यसैले गर्दा त्यो कुरा हेर्ने गरिएको हुन्छ भन्छु है। रिसिभेबल टर्नओभर रेसियोको कुरा हुन्छ। यी मुख्य अनुपातहरू जसलाई के गर्छ ब्याङ्क तथा वित्तीय संस्थाले ऋण प्रवाहको क्रममा यस्ता अनुपातहरू हेर्ने गरेको पाइन्छ। त्यसै गरी ब्याङ्क तथा वित्तीय संस्थाले चाहिँ कुन कुन अनुपातहरू निर्धारण गर्छ त, ब्याङ्क तथा वित्तीय संस्थामा कस्तो कस्तो अनुपातहरू प्रयोगमा आउँछ त भन्ने कुरा। नेक्स्टमा जाउँ। ब्याङ्क तथा वित्तीय संस्थामा निर्धारण गरिने वा प्रयोग गरिने वित्तीय अनुपातहरू। देखिएन है, माथि सारौँ ल। वित्तीय अनुपातहरू, financial ratio that used in banking sector or BFIS। के के रेसियो युज गर्छ त भन्ने कुरा हो र। ल ल सक्नु नि त, तल मेटाएर लेखाउनु, लु फटाफट गर्नु। त्यसमा माथि छेकिन्छ, फेरि तल सकिसक्नु, फटाफट माथि देखाउँछु। Okay, current ratio, quick ratio, debt equity ratio, stock turnover ratio, debt sales outstanding, gross profit margin, net profit margin, cash profit margin, interest coverage ratio, return on asset, receivable turnover ratio. Okay, मेटाएँ त मैले। अब हेरौँ के के रेसियोहरू ब्याङ्कले निकाल्छ भन्ने कुरा। 1 2 गर्दैछौँ है त। Cash reserve ratio, CRR, statutory liquid reserve, SLR, credit to deposit, CD ratio, CD ratio, loan loss provision to total loan, core capital adequacy ratio, CCAR, capital adequacy ratio, CAR, net interest income ratio, NII ratio, operating profit ratio, net profit ratio, earning per share, earning per share, and म सँगै लेखिदिन्छु र, and diluted Earning per share, diluted EPS भन्छन्। Dividend per share DPS and diluted DPS XII, non-performing loan, non-performing loan, non-performing, performing assets, assets, non-performing assets, return on equity, equity, return on asset, price earning ratio, price to book value ratio, dividend payout ratio, dividend payout ratio, ratio. कहाँ यो आरबीमा पनि भोलि लोन दिँदाखेरि के गर्नु भन्यो भने हेर्नु पर्दैन। आरबीको क्वेसनमा पनि त सोध्न सक्छ यो त, रेसियो च्याप्टर यता भए पनि होइन र।
भयो होला? ओके, गुड। हामीले के के हेऱ्यौँ त भने फाइनेन्सियल रेसियो, फाइनेन्सियल रेसियोको टाइप्स हेऱ्यौँ, फाइनेन्सियल रेसियोको इम्पोर्टेन्स पनि हेऱ्यौँ, अब अब्जेक्टिभ्सहरू हेऱ्यौँ, अर्को फाइनेन्सियल रेसियोको लिमिटेसन्सहरू पनि हेऱ्यौँ, अर्को ब्याङ्कले लोन डिस्बर्समेन्ट वा अप्रुभल गर्ने क्रममा हेर्ने फाइनेन्सियल रेसियो, क्लाइन्टको फाइनेन्सियल रेसियोहरू हेऱ्यौँ, ब्याङ्कहरूले युज गर्ने रेसियोहरूको कुरा पनि गऱ्यौँ। अब इन्डिभिजुअल रेसियोहरूको विषयमा पनि तपाईँले ध्यान दिनुपर्ने हुन्छ। यो चाहिँ तपाईँले हेर्नुहोला, इन्डिभिजुअल कहिलेकाहीँ भित्रभित्रबाट पनि सोध्ने गरेको पाइन्छ। यो चिजमा अलिकति एक्सपान्ड नलेज चाहिँ एक्सपान्ड गर्नु है। ल, आजलाई हामी यति गरौँ। भोलि फेरि नयाँ च्याप्टर लिएर हामी प्रस्तुत हुन्छौँ है। ओके, शुभरात्रि। भोलि भनेको इन the sense के आउला नि समाचार होइन संस्थाले है। Good night.